जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2080 सालको कार्तिक महिनाको कर्कट राशिको तपाईको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यो 80 सालको विशेष कार्तिक महिना के कस्तो बन्दैछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, भाग्यले कुन कुन क्षेत्रमा सकारात्मक रिजल्ट दिलाउनेछ भने कुन कुन क्षेत्रमा थोरै सङ्घर्ष गर्नुपर्ने अवस्था रहेको छ, के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईले कार्तिक महिनालाई अझ प्रभावकारी बनाउन सक्नुहुनेछ, यी विविध पक्षलाई समेटेर हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्दा राम्रो लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो कार्तिक महिनाको कर्कट राशिको तपाईकै राशिफल।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2080 सालको कार्तिक महिनाको ग्रह गोचरका साथमा राशिफलतर्फ हेर्दै गर्दा विशेष तपाईको राशिबाट सूर्य ग्रह चौथो भावमा गोचर गर्दै गरेको अवस्था रहेको छ। त्यस्तै बुधको गोचर प्रभाव 18 गतेसम्म चाहिँ चौथो भावमा रहनेछ। त्यसपछिको समय पञ्चम भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै शुक्रको गोचर प्रभाव हेर्दै गर्दा 16 गतेसम्म दोस्रो भावमा रहनेछ। त्यसपछिको समय तेस्रो भावमा गोचर गर्ने अवस्था देखिएको छ। त्यस्तै मंगलको गोचर प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट महिनाभरिका लागि चाहिँ चौथो भावमा नै रहनेछन्। त्यसैले राशिबाट चौथो भावमा चाहिँ बुध, मंगल र सूर्यको ग्रह गोचर प्रभाव रहेको छ। त्यसैले तपाईले विशेष चौथो भावसँग सम्बन्धित कुराहरूमा चाहिँ केही लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ र तपाईले थोरै सजग र सतर्क रहेर पनि बढ्नुपर्ने समय हो। कस्ता कुरामा सतर्क रहने भन्दाखेरि आमासँग कुराकानी गर्दै गर्दाखेरि तपाईले विशेष ध्यान दिनुपर्नेछ। आमासँग केही विवादहरू कुराहरू नमिल्न सक्ने समय देखिएको छ। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। आमासँगका कुराहरू तपाईलाई त्यति राम्रो नलाग्न सक्छन् र तपाईको केही नराम्रो असर पुग्न सक्ने महिना रहेको छ। अर्को कुरा भनेको चाहिँ तपाई कुनै रियल इस्टेटसँग सम्बन्धित काम कार्य कारोबार वा व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट केही लाभ त प्राप्त गर्न सक्नुहोला, तर त्यस्तै कुराले गर्दाखेरि कहीँ कतै झै झमेला जस्ता कुराहरूमा फस्नुपर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। र तपाई कुनै धन सम्पत्ति बेचबिखन गर्दै हुनुहुन्छ वा कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा चाहिँ विशेष सतर्क रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। लाभ नमिल्ने होइन, तर शुभ दिन पारेर मात्र त्यस्ता कुराहरूमा अगाडि बढ्नु आवश्यक रहेको छ। सतर्क र लाभ जस्ता कुराहरूमा चाहिँ यी कुरामै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। तपाईका लागि शुक्रको ग्रह गोचर प्रभाव राम्रो हो। कतिपय क्षेत्रमा दोस्रो भावमा वाणीको प्रभाव बढाउने हुँदाखेरि तपाईले विशेष कार्य क्षेत्रमा अधुरै रहेका काम कार्यहरूलाई पनि पूरा गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। तपाईको काम कार्यको क्षेत्रमा केही बाधा अडचन जस्ता कुराहरूलाई चाहिँ कुल कुटुम्बको साथ सहयोगले ती कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। कहीँ कतै आर्थिक आवश्यकता परेको खण्डमा तपाईले 16 गतेसम्म आफ्ना कुल कुटुम्बहरूबाट केही आर्थिक साथ सहयोग पनि प्राप्त गर्न सक्ने महिना पनि देखिएको छ। तपाईका लागि यो महिना विशेष सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना हो। आफ्नो अधिकार प्राप्तिका लागि तपाईले संघर्ष चाहिँ जारी राखेर अगाडि बढ्नुपर्ने समय रहेको छ। मेहनत गर्न चाहिँ नछोड्नुहोला, तर मेहनत गरे अनुसार तपाईले केही कम मात्रामा प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। अब कतिपय क्षेत्रमा सोच अनुसारको पूर्ण प्रतिफल नमिल्न सक्छ। यही कुराले गर्दाखेरि चिडचिडापन दिक्क लाग्न सक्ने, केही मानसिक तनावहरू, केही घरायसी तनाव, केही घरायसी समस्याहरू पनि रहन सक्छन्। ती कुरामा चाहिँ तपाईले विशेष सतर्क रहेर बढ्नुपर्ने समय पनि देखिएको छ। काम गर्दै बन्दै जाँदाखेरि सामान्य झै झमेला जस्ता कुराहरू आइपर्न सक्छन्, विघ्न बाधा आइपर्न सक्छन्। ती कुराहरूलाई पनि तपाईले संघर्ष गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। तर मेहनत संघर्ष खर्चिँदाखेरि तपाईले विशेष मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मेहनत खेर नजान सक्ने महिना पनि हो। कामको अवसर प्राप्त हुँदैछ, कुनै क्षेत्रमा लगानी गर्नुपर्ने अवस्था आउँदैछ भने तपाईले सही मूल्याङ्कन गर्न मात्र अगाडि बढ्नु आवश्यक पनि देखिएको छ।
अब विशेष काम कार्यको क्षेत्रमा कहीँ कतै विश्वास गरेकाहरूले धोका पनि दिन सक्छन्, त्यसैले आफ्ना योजनाहरूलाई चाहिँ गोप्य राखेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अपरिचित व्यक्तिलाई छिट्टो विश्वास पनि नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। कहीँ कतै गलत संगतहरू पनि बन्न सक्छन्, ती कुराहरूमा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने कार्यमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईले पहिले थालेका योजना र दीर्घकालीन योजनाका कार्यबाट भने तपाईले राम्रो लाभांश प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। अरूबाट साथ सहयोग मिल्ने भन्दा पनि आफ्नै प्रयत्नमा आफ्नै संघर्षमा तपाईले काम कार्यहरूलाई पूरा गर्दै अगाडि बढ्न सक्ने महिना चाहिँ देखिएको छ। अब व्यवसायी वर्गहरूका लागि चाहिँ यो महिना विशेष व्यावसायिक प्रतिफल सामान्य रूपमा प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना पनि देखिएको छ। अब तपाईको व्यावसायिक क्षेत्र कुनै घर घरेडी सम्बन्धी सम्बन्धित छ अथवा रियल इस्टेटसँग सम्बन्धित छ अथवा तपाई कुनै घरेलु व्यवसाय गर्नुहुन्छ, त्यस्ता क्षेत्रहरूबाट केही राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्ने महिना चाहिँ देखिएको छ। नयाँ नयाँ लगानी भन्दा पनि पहिले गरेका लगानीबाट नै मुनाफा लिने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुने देखिएको छ। त्यसैले तपाईका लागि यो महिना व्यावसायिक दृष्टिले सामान्य प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने महिना रहेको छ। अब आय आर्जनका दृष्टिले तपाईका लागि यो कार्तिक महिना के कस्तो रहनेछ त? काम कार्य व्यावसायिक दृष्टिले तपाईका लागि आय आर्जन पक्ष पनि सामान्य नै रहेको छ। अब तपाईले यो महिना विशेष आफ्नो आयलाई बुझेर मात्र घरायसी पारिवारिक कुराहरूमा वा कुनै किनमेल जस्ता कुराहरूमा खर्चमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ, नत्र सामान्य आर्थिक तनाव पनि रहन सक्ने महिना चाहिँ देखिएको छ। आर्थिक ठूला कारोबारका कुराहरूमा विशेष सतर्कता अपनाउनु पर्ने महिना पनि देखिएको छ। कारोबार गर्दा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला, अन्यथा गलत व्यक्तिले फसाउन सक्ने महिना पनि रहेको छ। अब तपाईका लागि मैले भनिहाले, खर्चका कुरामा ध्यान दिनुहोस्, किनमेल जस्ता कुराहरूमा ध्यान दिनुहोस् र तपाईले आफ्नो आय अनुसार म्यानेज गरेर बढ्ने कोसिस गर्दा नै तपाईलाई तनाव नहुन सक्ने महिना बन्नेछ। अब तपाईका लागि विशेष शैक्षिक क्षेत्रका दृष्टिले चाहिँ विद्यार्थी वर्गहरूका लागि के कस्तो रहनेछ त? शिक्षा क्षेत्रमा रुचि त बन्न सक्छ, तर तपाईका लागि विशेष 18 गतेसम्मको समय शिक्षा क्षेत्र सामान्य रूपमा अगाडि बढ्नेछ, तर 18 गते पछिको समय चाहिँ शिक्षा क्षेत्रमा केही सकारात्मक परिवर्तन आउन सक्ने समय रहेको छ। परीक्षा प्रतियोगितामा अगाडि बढ्दै हुनुहुन्छ भने यो महिना त्यति लाभदायक समय चाहिँ रहेको छैन। बढी सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने समय हो भने कुनै घरायसी कुराले गर्दा वा कुनै अन्य समस्याले गर्दाखेरि पर्याप्त समय आफ्नो शैक्षिक क्षेत्रमा लगाउन नसकिएला। ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। स्वास्थ्य क्षेत्रका दृष्टिले तपाईका लागि यो महिना के कस्तो रहनेछ त? सामान्य पेट विकार जस्ता र खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ भने पारिवारिक स्वास्थ्यमा चाहिँ असर पुग्न सक्छ। तपाईको चेस्ट सम्बन्धी केही असर पुग्न सक्ने र आमाको स्वास्थ्यमा पनि केही प्रतिकूल असर पुग्न सक्छ। स्वास्थ्य, खानपिन, आहार विहार जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। तपाईको आफ्नो स्वास्थ्यमा केही मानसिक तनावहरू चाहिँ रहन सक्छन्। योगा व्यायाम गर्दै अगाडि बढ्नुपर्ने, सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। अब पारिवारिक सम्बन्धका दृष्टिले मैले पहिले भनिहाले, मातृपक्षसँग आमासँग कुरा नमिल्न सक्छ, बाँध्न सक्छ र सम्पत्ति आदिको कारोबारका कुराहरूमा पनि ले गर्दाखेरि पनि केही आफन्त परिवारसँग चाहिँ केही विवादहरू रहन सक्छ कि भन्ने समय छ। ती कुराहरूमा विशेष ध्यान दिएर भन्ने कोसिस गर्दा राम्रो हुनेछ भने कुल कुटुम्बहरूबाट चाहिँ तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने महिना रहेको छ। अब दाजुभाइसँगको सम्बन्धको पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना रहेको छ। ती कुराहरूलाई मिलाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईका लागि विशेष प्रेम सम्बन्धका दृष्टिले यो महिना सकारात्मक रहनेछ। दाम्पत्य सम्बन्धका दृष्टिले पनि यो महिना सामान्य रूपमा सकारात्मक नै बन्नेछ। एकअर्कामा परिपूरक भएर सहयोगी भएर बन्ने कोसिस गर्दा राम्रो हुनेछ। एकअर्काको आवश्यकतालाई पनि पूरा गर्ने कोसिस गर्नुहोला। प्रेम जीवनमा भावनात्मक रूपमा अगाडि बढ्न सक्ने महिना पनि रहेको छ। त्यस्तो ठूलो नकारात्मक असर चाहिँ छैन। आवश्यकता परेका बेला पूर्ण रूपमा साथ सहयोग लिँदै बढ्न सक्ने महिना पनि रहेको छ। थोरै समय छुट्याएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। अब यात्राका दृष्टिले तपाईका लागि के कस्तो रहनेछ त? यात्राका दृष्टिले यो महिना विशेष तपाईको व्यावसायिक सिलसिलामा केही यात्राहरू हुन सक्ने योग रहेको छ। काम कार्यको सिलसिलामा यात्राहरू हुन सक्ने समय रहेको छ भने वैदेशिक यात्रा आदिका लागि चाहिँ कतिपय काम कार्यहरू अधुरै रहन सक्छन्। बढी प्रयास गर्दै बढ्नुपर्ने महिना पनि देखिएको छ। अब तपाईका लागि चन्द्र गोचर अनुसार कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् हेर्दै गर्दा 8 गते, 16 गते, 17 गते, 26 गते र 27 गते यी दिनहरू तपाईका लागि त्यति राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नु राम्रो हुनेछ। लामो दूरीको यात्रामा सकेसम्म ननिस्कनु नै राम्रो हुनेछ भने अब विशेष तपाईले यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने? शुभ अङ्क 1 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ हल्का पहेँलो र रातो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईले बाल मुकुन्द भगवानलाई स्मरण गर्दै गरिएको काम कार्यको क्षेत्रमा अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्तिक महिना तपाईको शुभ रहोस्।